नमस्कार, म Bina Sharma, Citizen Action Party सिक्किमको महिला परिषदको अध्यक्ष। आज वर्तमान सरकारले सबैभन्दा ठूलो खेलवाड युवाहरूको जिन्दगीसँग गरेको छ, जसको परिणाम हाम्रो युवाहरूले आफ्नो ज्यान गुमाएर दिनुपर्दैछ। आज मात्रको खबर हो, हाम्रो राज्यको पश्चिम सिक्किमको देन्तामबाट हाम्रो सिक्किमको छोरी आइताहाङमा सुब्बाले बेङ्गलुरुमा आफ्नो ज्यान गुमाउनु पर्यो। उनीमाथि धारिलो छुराद्वारा प्रहार गरेर उनको हत्या गरिएको छ। अनि उनी एउटा सलुनमा रिसेप्सनिस्टको रूपमा काम गर्थिन्। उनी एक महिनादेखि उनको प्रेमीसँग बस्दै आएकी थिइन्। अनि उसकै प्रेमीले फुर्बा लेप्चा भनेर जो खबर मार्फत हामीले जानकारी पायौँ र फुर्बा लेप्चाले कुनै अन्यसँग सम्बन्ध भएको आशंका गरेर आइताहाङमा लिम्बूलाई हत्या गरेको छ। अनि आज सिक्किमको युवाहरूले राज्यदेखि बाहिर गएर ज्यान गुमाउनु पर्ने स्थिति छ। अनि यो स्थिति एकपल्ट दुईपल्ट मात्रै होइन, यो स्थिति धेरैपल्ट सिक्किमले झेलिसकेको छ। अनि सिक्किमको छोरा, सिक्किमको छोरीहरूले धेरैपल्ट राज्य बाहिर ज्यान गुमाइसकेका छन्। यसको जिम्मेवारी पूर्णतः कसले लिने त? हाम्रो राज्य बाहिर हाम्रो सानो सानो भाइ बहिनीहरूलाई, युवाहरूलाई जानु पर्ने बाध्यता कसरी सृजना हुँदैछ त? राज्यभित्र रोजगार सृजना भएको भएदेखि, राज्यभित्र अवसरहरू सृजना भएको भएदेखि, युवाहरूले गरिखाने अवसर पाएको भएदेखि आज आइताहाङमा सुब्बाको ज्यान यसरी गुम्ने थिएन, उनको हत्या हुने थिएन। आज सबैभन्दा बेसी यदि राज्यमा कसैले सहन गर्नु परेको छ, कोही पीडित छ भनेदेखि युवाहरू पीडित छन्, हाम्रो साना साना भाइ बहिनीहरू पीडित छन्, जो चाहिँ पढिसकेर रोजगार नभएर, गरिखाने अवसर नभएर राज्यदेखि बाहिर जानुपर्ने स्थिति सृजना भएको छ। अनि सरकारको जिम्मेवारी हो, राज्यभित्र यदि रोजगार सृजना गर्न सक्दैन, रोजगारी दिन सक्दैन, गरिखाने अवसर प्रदान गर्न सक्दैन भनेदेखि राज्य बाहिर जाँदाखेरि हाम्रो युवाहरूको, हाम्रो नागरिकहरूको सुरक्षा गर्ने पूर्ण जिम्मेवार चाहिँ सरकारको हुनुपर्छ। तर यसमा पनि सरकार विफल भएको छ। अनि यो हिंसा राज्य बाहिर मात्रै होइन, अनि राज्यभित्र पनि हाम्रो सिक्किमे नागरिकलाई सुरक्षित राख्न सरकार पूर्णतः विफल बनेको छ। विगत एक हप्ताको मात्रै हामीले यहाँनिर घटनाक्रम हेऱ्यौँ भनेदेखि ड्राइभरमाथि प्रहार भएको छ, प्राणघातक हमला ड्राइभरमाथि भएको छ, चोट परेर हस्पिटलाइज भएको छन् हाम्रो ड्राइभर। त्यसै गरी 51 वर्षको हाम्रो महिला माथि बलात्कार भएको छ। कुनै पनि यहाँ छोरी, कुनै पनि महिला यहाँ सुरक्षित छैनन्। यसै गरी हाम्रो एउटा गाउँले नागरिक है, सिक्किमको नागरिक चन्द्रहाङ लिम्बूमाथि प्राणघातक हमला भएको छ। उनीलाई त अझै पुलबाट खोलामा फ्याँकिन आँटेको थियो, धन्न अर्को एउटा के अरे वाहनले देखेर, गाडीले देखेर उनको प्राण बाँचेको छ। अनि उनी अहिले एकदमै गम्भीर रूपमा घाइते बनेर हस्पिटलमा अहिले चन्द्रहाङ लिम्बू हुनुहुन्छ। अनि यसै गरी आज फेरि खबर आयो, आइताहाङमा लिम्बू जो सिक्किमबाट बाहिर काम गर्न भनेर गएको 22 वर्षीय, केवल 22 वर्षको युवतीले आफ्नो ज्यान गुमाउनु परेको छ। अनि सिक्किम जस्तो सानो राज्यमा यसरी हाम्रो नागरिकहरू असुरक्षित हुनु, यसरी हाम्रो नागरिकहरूको ज्यान जानु, अझै एउटा घटना 4 सालको नानीमाथि भालाले प्रहार गरेर उनकै आफ्नो कसैले उनलाई त्यो नानीको हत्या गरेको छ। अनि यस्तो स्थिति आज सिक्किममा सृजना भएको छ, जहाँ हिंसा केही जस्तो पनि मानिँदैन, हत्या केही जस्तो पनि मानिँदैन। प्रत्येक दिन एउटा बलात्कार, एउटा हत्या, एउटा हिंसा भइ नै रहेको छ।
अनि राज्य बाहिर जान बाध्य भएका हाम्रो युवाहरूले पनि यसरी हत्या भएको अनि आफूमाथि आक्रमण भएको धेरै कुरा सहनुपर्ने स्थितिहरू छ। अनि यसको जिम्मेवारी चाहिँ कसले लिने? आज राज्य सरकारको चाहिँ के जिम्मेवारी हो? के सुरक्षा, पूर्ण रूपले सुरक्षा दिने जिम्मेवारी राज्य सरकारको होइन? अनि राज्यभित्र भएको हिंसालाई रोकथाम गर्ने प्रशासनको जिम्मेवारी होइन? आज एउटै पनि प्रशासनको कसैले पनि यी सम्पूर्ण घटनाको विषयमा एकै पनि वचन बोलेको छैन, कसैले पनि जिम्मेवारी लिएको छैन। अनि नागरिकको सुरक्षा कहाँ छ त सिक्किममा? आज आवाज उठाउने भनेको हामी विपक्ष मात्र बनेको छौँ, कसैले आवाज पनि उठाउन सक्दैन, यस्तो पाराले आवाज दबाइएको छ। अनि हामी सम्पूर्ण रूपमा हामी सिटिजन एक्सन पार्टी सरकार समक्ष यो माग गर्न चाहन्छौँ कि राज्य बाहिर जानुपर्ने स्थिति एकमा त सरकारले यो स्थिति नै पैदा गर्नु हुँदैन। हाम्रो युवाहरूलाई राज्यमै अवसर प्रदान गर्नु पर्यो, रोजगारी दिनु पर्यो, युवाहरूलाई राज्यभित्रै राखेर अवसर प्रदान गर्ने काम सरकारको हो। अनि यदि राज्य बाहिर जानुपर्ने परिस्थिति छ भनेदेखि सम्पूर्ण सुरक्षाको जिम्मा राज्य सरकारले लिनुपर्छ। अनि आज जस्तो पाराले आइत हाङमा लिम्बू जो 22 वर्षको उमेरमा, कस्तो चाहिँ सपना थियो होला त्यो नानीको, त्यो युवाको, होइन? अनि उहाँको घरको, उहाँको बाबु, उहाँको आमाले आज एउटा गरी खान भनेर, कमाउन भनेर पठाएको छोरीलाई आज एउटा प्राण बिनाको शरीर घरमा अपनाउनु पर्दाखेरि कस्तो स्थिति हुन्छ होला, त्यो परिवारमा कस्तो बित्छ होला, त्यो गाउँ घरमा कस्तो बित्छ होला, अनि सिक्किमले कस्तो गुमायो, के गुमायो आज? अनि यो स्थिति अबदेखि उता सिक्किमदेखि बाहिर काम गर्न जाने युवाहरूमाथि, नागरिकमाथि नघटोस् अनि राज्यभित्र पनि प्रत्येक नागरिकको सुरक्षा सरकारले लियोस् भन्दै यो सम्पूर्ण जिम्मेवारी सरकारको हो। सरकारले सम्पूर्ण रूपमा नागरिकको सुरक्षाको जिम्मेवारी लिनुपर्छ। अनि आइत हाङमा सुब्बाको परिवारमा जे बितेको छ, हामी सम्पूर्ण सिटिजन एक्सन पार्टी उहाँको परिवारप्रति संवेदना व्यक्त गर्दछौँ। अनि साथै सरकारलाई हामी भन्न चाहन्छौँ, आइत हाङमा लिम्बूको परिवारलाई न्याय दिलाउने काम सरकारको हो। आइत हाङमा लिम्बूको परिवारले न्याय पाउनुपर्छ। अनि आजदेखि उता कुनै पनि आइत हाङमा लिम्बू या त कुनै पनि सिक्किमको नागरिकले यसरी प्राण गुमाउनु नपरोस् भन्दै सिक्किमको सुरक्षा अनि सिक्किमेको सुरक्षा देशभरि नै गर्ने काम सरकारको हो र यसमा सरकारले चुक्नु हुँदैन र सरकार यसमा गम्भीर बनोस् भन्दै म मेरो भिडियो यहीँ राख्न चाहन्छु। धन्यवाद।